इरानमाथि एक दिन न एक दिन यसको चाहिँ यो घडा भरिन्छ र एक दिन न एक दिन यसको रिसिप्रोकेसन नराम्ररी हुन्छ भन्ने कुरा त थियो। आक्रमण कहाँ गरेको छ भनेको भने सिभिल कोल्याटरल र प्राइभेट प्रपर्टीहरू। जब एउटा त्यत्रो ठुलो शक्ति राष्ट्रको सेना प्रमुखमा ब्रिगेडियरलाई नियुक्ति गरियो भनेपछि यो आफैमा अचम्मको विषय हो। इरानले धेरै चाहिँ युद्ध खिच्न सक्छ भन्ने मलाई लाग्दैन। अब युद्ध उक्साउने पक्षमा चीन लाग्छ भन्ने मलाई लाग्दैन। इरान चाहिँ आजसम्मको परिस्थिति हेर्दाखेरि निकै कमजोर स्थितिमा र अब उसले त्यहाँ चोकिङ गर्छ भन्ने मलाई लाग्दैन, सक्छ भन्ने। अमेरिका, इजरायल र खाडी क्षेत्रका अरू राष्ट्रसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ। त्यसकारण उनीहरू जुन पक्षमा हामीहरू त्यही पक्ष। त्यहाँबाट हाम्रा त्यत्रा दाजुभाइलाई इभ्याकुएसन गर्नु पर्यो भने त्यो नै हाम्रा लागि चाहिँ हामीले अहिलेको अवस्था गर्न सक्ने स्थिति होइन। त्यसो हाम्रो बेस्ट इन्ट्रेस्ट भनेको अहिले इरानको रेजिम फल हुनुपर्छ र पर्सियन गल्फमा चाहिँ शान्ति स्थापना हुनुपर्छ। रुसको बाह्य र नैतिक समर्थन बाहेक त्यत्रो वित्तीय समर्थनहरू इरानलाई दिन सक्ने अवस्था छ भन्ने मलाई लाग्दैन। अहिले 3 स्टार 2 स्टार मेजर जनरललाई पनि नगरेर ब्रिगेडियरलाई चिफ अफ आर्मी स्टाफ भन्नु नियुक्ति गर्नु भनेको त्यहाँका मेजर जनरल, लेफ्टिनेन्ट जनरलहरू सबैमाथिको विश्वास समाप्त भयो कि ती सबै मारिए। सबभन्दा ठुलो कुरो नियत हो क्या, बाहिर गर्दिनँ भनेर भित्र गर्न थालेको इन्टेलिजेन्सको रिपोर्टहरूबाट आयो, आए पछाडि यो हानेको जस्तो देखिन्छ। इरान चाहिँ अब एलएनजीको हिसाबले पनि अमेरिका र रसिया पछाडिको तेस्रो देश, पेट्रोलियममा पनि रिच देश, एटम बमको क्वालिटीको इन्रिचमेन्टमा अगाडि जान्छु र यसको प्रमुख उद्देश्य भनेको इजरायल र अमेरिकामाथि प्रहार गर्ने हो भनेर जब घोषित रूपमा उसले गर्यो भने त्यहाँ त अब आफ्नो इन्ट्रेस्टका लागि साउदी अरेबियाले पनि केही गर्न जरुरी थियो, युएईले पनि केही गर्न जरुरी थियो, कतारको पनि इन्ट्रेस्टमा र कुवेतको पनि इन्ट्रेस्टमा त्यो स्थिति निर्माण भयो। जति दुश्मनी थियो त्योभन्दा बढी दुश्मनी बढाइसकेका छ भने अरू अब भारत, पाकिस्तान सबै त्यो ठाउँलाई चोकिङ गरेर अरू पनि संसारभरिका सबै राष्ट्रलाई उसले दुश्मन बनाउने स्थिति निर्माण गर्छ भन्ने मलाई लाग्दैन।
नमस्कार दर्शकवृन्द, हिजो मात्र इजरायल अमेरिका भर्सेस इरान युद्ध भएको छ, जसमा आज बिहान आएको समाचार अनुसार त्यहाँको मजहबी शासक आयतुल्ला खुमानीको मृत्यु भएको छ। यसो सन्दर्भमा आज हामीसँग हुनुहुन्छ भूराजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। अरुणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले विगत लामो समयदेखि तपाईँका विभिन्न भूराजनीतिक ब्लगहरूमा यो फ्ल्यास पोइन्टको बारेमा इङ्गित गर्दै आउनुभएको थियो विगत 7-8 वर्षदेखि। अब त्यसमध्ये एउटा फ्ल्यास पोइन्ट इरानलाई धेरै अघिदेखि भन्नुभएको थियो, अन्ततः युद्ध भयो। अब यो युद्ध हुँदै गर्दा यसभन्दा अगाडि हार्टल्यान्डको रूपमा युक्रेन पनि युद्ध भइसकेको छ, जुन तपाईँको प्रक्षेपण थियो, र अहिले इरान युद्ध भएको छ।
हजुर हजुर।
तपाईँका यसका आधारहरू के के थिए यी प्रक्षेपणका?
यो चाहिँ यसका ऐतिहासिक आधार धेरै छन्। मूलत कुनै पनि ठाउँको भूराजनैतिक महत्त्व र त्यहाँको महत्त्वकै कारणले हुने कन्फ्लिक्टहरू, द्वन्द्वहरू चाहिँ स्रोत, बजार र स्रोत र उत्पादन क्षेत्रसम्म लाने अथवा उत्पादन भएको क्षेत्र र बजारसम्म लाने मार्ग, यी तिनवटा विषयवस्तुले सबभन्दा बढी निर्धारण गर्दछ। त्यो हिसाबले इरान चाहिँ अब एलएनजीको हिसाबले पनि अमेरिका र रसिया पछाडिको तेस्रो देश, पेट्रोलियममा पनि रिच देश र सबभन्दा महत्त्वपूर्ण पर्सियन खाडीबाट जे जति संसारको तेलको व्यापार हुन्छ र निर्यात हुन्छ त्यो सबै हर्मुजको जलडमरूबाट आउनुपर्छ, स्टेट अफ हर्मुजबाट निक्लिनुपर्छ र स्टेट अफ हर्मुज चाहिँ उसको टेरिटोरियल सीमा पर्ने अवस्था। यी कारणले र इरानको जुन शासन व्यवस्था थियो त्यो शासन व्यवस्था आफ्नै वरिपरिका कुनै पनि छिमेकीको लागि ग्रहणीय नभइरहेको र अन्तर्राष्ट्रिय समुदायमा पनि ग्रहणीय नभइरहेको, तीमाथि उसले चाहिँ अब न्युक्लियर प्रोग्राम अगाडि बढाउँछु भनेको र त्यो न्युक्लियर प्रोग्राम किन चाहियो भनेर भन्दा न्युक्लियर प्रोग्राममा पनि अब चाहिँ के भने एटोमिक इनर्जीको हदसम्मको त कसैले बाधित गरेका थिएन। त्योभन्दा माथि गएर जब 60% भन्दा पनि माथि, 90% भन्दा माथि अथवा एटम बमको क्वालिटीको इन्रिचमेन्टमा अगाडि जान्छु र यसको प्रमुख उद्देश्य भनेको इजरायल र अमेरिकामाथि प्रहार गर्ने हो भनेर जब घोषित रूपमा उसले गर्यो भने त्यहाँ त अब आफ्नो इन्ट्रेस्टका लागि साउदी अरेबियाले पनि केही गर्न जरुरी थियो, युएले पनि केही गर्न जरुरी थियो। अब स्टेट अफ हर्मुजमा कुनै किसिमले चाहिँ जोडिन्छ तपाईँको के अरे अर्को राष्ट्र पनि होइन, अनि ओमन पनि जोडिन्छ, अनि उसको पनि इन्ट्रेस्टमा, अनि अब कतारको पनि इन्ट्रेस्टमा र कुवेतको पनि इन्ट्रेस्टमा त्यो स्थिति निर्माण भयो र पाकिस्तानको पनि इन्ट्रेस्टमा भयो त्यो स्थिति निर्माण भयो।
ओमान।
भनेपछि उसको पक्षमा त उत्तरतिर के भने सीमा नजोडिए पनि कश्यप सागरीय जुन राष्ट्रहरूको सङ्गठनमा एकअर्काको पूरक भएका र लामो समयदेखि रसियाले समर्थन गर्दै आएको हुनाले त्यो बाहेक उसको वरिपरि त कोही पनि मित्र राष्ट्र रहेन। त्यो अवस्थामा उसले चाहिँ प्रक्सीहरू निर्माण गरेर नन स्टेट एक्टरहरूलाई जसरी हात हतियार उपलब्ध गराएर त क्षेत्रीय शान्तिमा खलल पुर्याइएको थियो, ती सबै कारणले गर्दा इरानमाथि एक दिन न एक दिन यसको चाहिँ यो घडा भरिन्छ र एक दिन न एक दिन यसको रिसिप्रोकेसन नराम्ररी हुन्छ भन्ने कुरा त थियो। त्यो 7-8 वर्ष 10 वर्षदेखि मैले त अध्ययन गरिरहेको थिएँ र मैले त्यो कुराको प्रक्षेपण गरेको।
यसमा यो युद्ध हुँदै गर्दा यसमा अर्को एउटा दृश्य के देखिन्छ भने जस्तो इजरायल र अमेरिकाले इरानका छिमेकी देश या भनौँ साउदी अरब, युएई, बहराइन, कतारमा भएको आफ्नो एयरबेसबाट त्यहाँको आकाश प्रयोग गरेको छैन, तर प्रत्युत्तरमा इरानले चाहिँ ती देशहरूमा चाहिँ मिसाइल दागेको छ कि
छैन हो। यो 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 एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो इरानको अहिलेको ढल्दै गरेको रेजिमको एक किसिमको पागलपन जस्तो देखिन्छ। पहिले नै इरानमाथि आक्रमण गर्दाखेरि ती उसका वरिपरिका राष्ट्रहरूले कसैले पनि आफ्नो हवाई क्षेत्र उपलब्ध गराएका छैनन्। त्यसको बावजुद पनि इरानले फेरि त्यहाँ भएका अमेरिकाको मिलिटरी एसेटमाथि पनि आक्रमण गरेको छैन। आक्रमण गरे पनि त्यो उसले निस्तेज बनाइदिएको छ। आक्रमण कहाँ गरेको छ भनेको भने सिभिल कोल्याटरल र प्राइभेट प्रपर्टीहरूमा, एयरपोर्टमा गरेका छ, ठुल्ठुला त्यो त मेन्सन्सहरू बिल्डिङहरूमा गरेका छ, होइन, त्यस्तो ठाउँहरूमा होटलहरूमा गरेका छ।
बिल्डिङहरूमा गरेको छ। हो।
त्यसले संसारका मानिसहरू जुन अब संसारभरिको माइग्रेन्ट वर्कर त ती राष्ट्रहरूमा छन्, अब सबैको सरोकारको विषय हो, नेपालको पनि सरोकारको विषय हो। यो पागलपन चाहिँ अब तुरुन्त त बन्द गर्नुपर्छ, होइन भने जसरी अहिले सिभिलियन कोल्याट्रलमाथि आक्रमण जथाभावी मिसाइल फायरिङ भइरहेको छ, त्यो स्थितिले त हाम्रा नागरिकहरू पनि धरापमा परे, भारतका नागरिकहरू पनि धरापमा परे, सबैतिरका चाहिँ त्यहाँ माइग्रेन्ट वर्करका रूपमा जहाँ जहाँका नागरिक छन् ती सबै धरापमा पर्ने स्थिति भयो नि त। अनि ती राष्ट्रको मात्रै सरोकार होइन, हाम्रो पनि सरोकारको विषय भयो।
यसमा इरानको चाहिँ युद्ध तान्ने, अलि लामो समयसम्म खिच्ने भनेर रणनीति देखिन्न नि।
त्यो रणनीति भए पनि अब अहिले आजै मात्रै अघि बिहान यो अन्तर्वार्ताभन्दा जस्ट अगाडिका समाचारहरू मैले हेरिराखेको थिएँ, त्यो हेर्दाखेरि के देखिन्छ भने अब आयतुल्ला होइन अली खुमेनी त मारिए, सँगसँगै उनका अब धेरैवटा क्लरिक्सहरू मारिएको अवस्था छ।
खोमेनी।
अब गार्जियन काउन्सिल भन्ने जुन छ त्यहाँ कहिल्यै चुनाव जित्न नपर्ने मुल्लाहरूको एउटा सङ्गठन हुन्छ गार्जियन काउन्सिल। त्यो भनेको council of the clerics, Islamic Shia टुवेल्भरहरूको मात्रै क्लरिक्स क्या, यो 12वटा खलिफालाई मान्ने चाहिँ अरे ऊ छ
हो।
सम्प्रदाय छ सियाको, ती पनि सिया बोराहरू होइनन्, तिनीहरूको क्लरिक्सहरूले मात्रै एउटा काउन्सिल हुन्छ, गार्जियन काउन्सिल भन्छ त्यसलाई अङ्ग्रेजीमा।
त्यसले चाहिँ अर्को आयतुल्ला पनि अगाडि लिएर आउने कवायद भइरहेको छ भनेर भनिन्छ। अब उसको एटिच्युड के हुन्छ, अब यसलाई चाहिँ लामो समयसम्म खिच्ने र यसलाई रिसिप्रोकेसन गर्ने भनेको राष्ट्रपति पेजेस्कियनले भनेका छन् र त्यहाँका परराष्ट्र मन्त्रीले पनि भनेका छन्।
हो।
तर अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने सेना। धर्मगुरु पनि लड्न जाने होइनन्, पोलिटिसियन पनि लड्न जाने होइनन्, लड्न त सेना हो। अब आईआरजीसी अथवा रिभोल्युसनरी गार्डको कमान्डर पनि सकिएका छन् र त्यहाँको सेना प्रमुख पनि मारिएका छन् र सेना प्रमुखको रूपमा एकजना ब्रिगेडियरलाई अहिले नियुक्ति गरेको खबर आएको छ। जब एउटा त्यत्रो ठुलो शक्ति राष्ट्रको सेना प्रमुखमा ब्रिगेडियरलाई नियुक्ति गरियो भनेपछि यो आफैमा अचम्मको विषय हो। 5 स्टार जनरलसम्म हुन्छन् र चिफ अफ आर्मी स्टाफ त 4 स्टार जनरल यसै हुन्छ। अब 3 स्टार 2 स्टार मेजर जनरललाई पनि नगरेर ब्रिगेडियरलाई चिफ अफ आर्मी स्टाफ भन्नु नियुक्ति गर्नु भनेको त्यहाँका मेजर जनरल, लेफ्टिनेन्ट जनरलहरू सबैमाथिको विश्वास समाप्त भयो कि ती सबै मारिए। त्यसै यो अवस्थामा इरानले धेरै चाहिँ युद्ध खिच्न सक्छ भन्ने मलाई लाग्दैन अब, किन उसको पक्षबाट अब धुर पस्ने पनि कोही रहेन। यो स्थिति भएपछि पहिले आफ्नो आन्तरिक अवस्थामा नै इरानको सेनाले त्यहाँको नागरिकमाथि चाहिँ आयतुल्लाले अथवा त्यहाँको राज्य सत्ताले भनेअनुसार दमन गर्दैन भनेर इराकको सिया मिलिसिया ल्याएर दमन गराइएको थियो। नन स्टेट एक्टरलाई ल्याएर स्टेटले आफ्नै नागरिकलाई दमन गराएको थियो। अब त्यो अवस्था पनि अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
तर
त्यसकारण यो युद्ध चाहिँ धेरै लामो चाहिँ खिचिँदैन जहाँसम्म लाग्छ। तर इरानको अब फ्युचर के हुन्छ चाहिँ अब त्यो चाहिँ अझ महत्त्वपूर्ण सवाल हो जस्तो लाग्छ।
म त्यसमा आउँछु, तर त्योभन्दा अगाडि जस्तो खोमेनीको विभिन्न पोस्टहरू हेर्दा पनि पछिल्लो समय उनले चाहिँ न्युक्लियर प्रोग्रामलाई चाहिँ हामीले चाहिँ विथड्र गऱ्यौँ, खालि यो इनर्जीको लागि मात्र युज भएको छ भन्ने कुराहरू गरेका थिए। यति भन्दै गर्दाखेरि युद्ध नै किन भन्ने प्रश्न त आउँछ नि फेरि।
होइन, त्यो हो भने पहिले जुन स्वतन्त्र अथवा पर्यवेक्षकहरू होइन, इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी छ नि IAEA, त्यसका पर्यवेक्षकहरू, युरोपियन पर्यवेक्षकहरूलाई लिएर गएर रेड क्रेसेन्ट रेड क्रसका मानिसहरू, अब राइट्स अर्गनाइजेसनका अब अथवा ह्युमन राइट्स वाच डगहरू, ती सबैलाई लिएर गएर स्वतन्त्र पर्यवेक्षण किन नगराएको?
हो,
जिसिसी पनि छ, जिसिसीलाई लिएर गएर किन चाहिँ स्वतन्त्र पर्यवेक्षण नगराएको? पहिले जो 90 भन्दा माथि इन्रिचमेन्ट गरिसकेको युरेनियम छ 400 किलो लगभग लगभग भन्ने जुन परिस्थिति निर्माण भएको थियो होइन, त्यसको बारेमा स्पष्टताका साथ अगाडि भएन। अहिले त्यो सबभन्दा ठुलो कुरो नियत हो क्या, बाहिर गर्दिनँ भनेर भित्र गर्न थालेको इन्टेलिजेन्सको रिपोर्टहरूबाट आयो, आए पछाडि यो हानेको जस्तो देखिन्छ।
किनभने कतिपय भाष्य अहिले के पनि
किन यो आयतुल्लाकै विश्वसनीयता कति भन्ने कुरा आयो नि त।
होइन, यहाँ अब कतिपय भाष्य के पनि छ भने बटम लाइन न्युक्लियर प्रोग्राम चाहिँ अन्त्य गर्नु थियो, इभेन अमेरिका र इजरायलको पनि, त्यो गर्दै गर्दा पनि युद्ध किन गर्यो भन्ने प्रश्नहरू विभिन्न त्यो भाष्यमा अहिले त्यो आइरहेछ, त्यो भएर मात्रै।
होइन, त्यो त अब गर्दैन भन्ने ग्यारेन्टी भएरै त्यो भएको हुनुपर्छ।
जस्तो यसमा अब इरानलाई समर्थन गर्ने राष्ट्रको रूपमा चीन र रुस पनि थियो, यो युद्धलाई लिएर उनीहरूको पोजिसन के छ अहिले अथवा के हुन सक्ला?
होइन, अब रुस आफै पनि युद्धमा फसिरहेको अवस्था छ। रुसको बाह्य र नैतिक समर्थन बाहेक त्यत्रो वित्तीय समर्थनहरू इरानलाई दिन सक्ने अवस्था छ भन्ने मलाई लाग्दैन अहिले। र अर्को खास गरिकन जुन ग्रिनल्यान्डमा पनि अब अहिले अमेरिकन वर्चस्व लगभग लगभग अनौपचारिक रूपमा भए पनि स्थापित भइसकेको स्थिति छ। अब डेनमार्कमा निर्वाचन हुँदैछ र डेनमार्क त यसै पनि युरोपियन युनियनको सदस्य नै हो। र अब यो भूमध्य सागरमा पनि भनौँ न, ब्ल्याक सी कृष्ण सागरबाट बाहिर निक्ले पनि भूमध्य सागरमा पनि जिब्राल्टरमा बेलायतले चोकिङ गर्न सक्छ। रुसको पनि तेल निर्यातबाट आफ्नो अर्थतन्त्रलाई धान्न सक्ने अप्सनहरू एकदम कमजोर भएर गएका छन् अहिले। सबैतिरबाट चोकिङ, उसको जियोपोलिटिकल बाध्यता निकै ठुलो छ। त्यसकैका लागि उसले सङ्घर्ष गर्नुपर्ने, निकै कठोर सङ्घर्ष गर्नुपर्ने स्थिति छ। अब जहाँसम्म चीनको लाग्यो, चीनका आफ्ना मामलाहरू छन्। दक्षिण चीन सागरको मामला छ, पूर्वी चीन सागरको मामला छ र संसारभरि उसका आफ्ना लगानीका सुरक्षित अवतरणहरू छन्। जस्तै अब मालदिप्समा पहिले केही परिस्थिति आयो, त्यो अहिले त्यहाँ पनि अप्ठ्यारै पर्यो, श्रीलङ्कामा पर्यो, अङ्गोलामा पर्यो, भेनेजुएलामा पर्यो। त्यस्तै गरेर इरानमा पनि अर्को परिस्थिति निर्माण भएर आफू डिफेन्सिभ हुनुपर्योस् भनेर एग्रेसिभली चाहिँ चाइना आउँछ भन्ने लाग्दैन। एउटा आफ्नो पोजिसन त क्लियर गराउला, तर यसमा मिलिटरी एसेटमै सपोर्ट गरेर र कुनै प्रकारको स्ट्राटेजिक प्रेजेन्स चाहिँ इरानको पक्षमा चाइनाले गर्छ भन्ने लाग्दैन। उसलाई पनि अब अहिले आफ्नो इनर्जी सेक्युरिटीको आफ्नै समस्या छ चाइनालाई।
हो
अहिले इनर्जी सेक्युरिटीको हिसाबले सबैभन्दा चाहिँ आफ्नो अलिकति क्रियाकलाप बढाउनु पर्ने र कुनै न कुनै ठाउँमा गएर सम्झौता गर्नुपर्ने बाध्यात्मक स्थिति भन्दा त चीन र भारतकै हो नि त।
हो एकदम।
त्यसकारण उसको इनर्जी सेक्युरिटीको बारेमा उसलाई महत्त्व छ। अब त्यहाँ त्यसको विकल्पमा अरू के गर्ने होइन, के अरे इरानको विकल्पमा त्यतातिर उसले लाग्ला। इरानलाई काँधै हालेर उसले कुनै पनि त्यस्तो युद्ध उक्साउने पक्षमा चीन लाग्छ भन्ने मलाई लाग्दैन।
अब जस्तो यो युद्धले दक्षिण एसियालाई कस्तो प्रभाव पार्ला, किनभने विशेष गरी भारतमा पनि ऊर्जा सङ्कट हुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। अब त्यो हुने बित्तिकै नेपाललाई पनि असर गर्ला केही न केही। यसबाहेक के के छ प्रभाव पर्ने दक्षिण एसिया र नेपाललाई?
होइन, दक्षिण एसिया र ग्लोबल इकोनोमीमा पनि अब आज सन्डे हो, अमेरिका र पश्चिम युरोपको कमोडिटी मार्केटहरू र इस्ट एसिया, जापान लगायतका कमोडिटी मार्केट र स्टक मार्केटहरू खुलेका छैनन्। अब भोलि खुल्दाखेरि त्यसको ट्रेन्ड कस्तो देखिन्छ होइन, त्यो एउटा, तर त्यसको म स्पेकुलेसन गर्न सक्छु। अब ग्लोबल इनर्जी सेक्युरिटीको हिसाबले अहिले के देखिन्छ भने इरानले हर्मुजको स्ट्रेट चोकिङै गर्न सक्ने स्थिति अब हुन्छ भन्ने मलाई लाग्दैन। इरानले हर्मुजको स्ट्रेट चोकिङ गर्न नसक्दाखेरि Kuwait, Qatar, Iraq, Saudi Arabia होइन, अबुधाबी, युएई सबैको तेलको व्यापार यथावत अगाडि बढ्छ। त्यसकारण ठुलो सङ्कटै नआइपुग्ला। एक दुई दिनलाई त्यस्तै अब परिस्थिति निर्माण भइराखे मात्रै हो। र यसले अब चोकिङ भएको भए एउटा उछाल आउन सक्थ्यो, तर इरान चाहिँ आजसम्मको परिस्थिति हेर्दाखेरि निकै कमजोर स्थितिमा र अब उसले त्यहाँ चोकिङ गर्छ भन्ने मलाई लाग्दैन, सक्छ भन्ने। किन उसका जुन युद्धपोतहरू चार पाँचवटै युद्धपोतहरू त्यहाँ वरिपरि तैनात गरेका छ अमेरिकाले। फेरि हिजो आज रातिसम्ममा जसरी उसले रिसिप्रोकेसन गर्यो त्यसले गर्दाखेरि अब त्यसका लागि साउदी अरेबिया, युएई होइन, ओमान सबै त उसको विरुद्ध त खनिनु पर्यो। यति दुश्मन उसले धेरै, जति दुश्मनी थियो त्योभन्दा बढी दुश्मनी बढाइसकेका छ भने अरू अब भारत, पाकिस्तान सबै त्यो ठाउँलाई चोकिङ गरेर अरू पनि संसारभरिका सबै राष्ट्रलाई उसले दुश्मन बनाउने स्थिति निर्माण गर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण त्यो तुरुन्तै हर्मुजको स्ट्रेट चोकिङ भएर तेलमा उछाल आउने स्थिति चाहिँ आज रातिका घटनाहरूपछि कमजोर बन्दै गएको छ।
यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भिजिट भए लगत्तै त्यसको 2 दिनपछि आक्रमण भएको छ। के उनी आफ्नो इन्ट्रेस्ट सिक्योर गर्न गएका हुन्?
त्यो निश्चय पनि, किनभने यो युद्ध कुनै पनि बेला हुन्छ भन्ने कुरामा चाहिँ भारतको पोलिटिकल इस्टाब्लिसमेन्ट अथवा प्रधानमन्त्री मोदी पूर्ण रूपमा सचेत र सूचित जस्तो देखिन्छ उनका तुरुन्तका क्रियाकलापहरू हेर्दाखेरि। यो मात्रै नभनौँ न, योभन्दा अगाडिको परिस्थिति हेर्नु, नाटकीय रूपमा अमेरिकासितको व्यापारिक सम्झौता हुन्छ।
हो।
अनि भेनेजुएलासितबाट तेल किन्ने पनि सम्झौता हुन्छ र अहिले इजरायल भ्रमणमा जान्छन् उनी, त गएको 2 दिन नबित्दै इरानमाथि आक्रमण हुन्छ। यी सबै कुरा चाहिँ इरानमाथि सम्भावित आक्रमणका परिणामहरूलाई व्यवस्थापन गर्नका लागि गरिएको चाहिँ मुभहरू, रणनीतिक मुभहरू जस्तो देख्छु म। त्यसले अब उसको जुन इनर्जी सेक्युरिटीको इन्ट्रेस्ट छ, इनर्जी सेक्युरिटीको इन्ट्रेस्टमा उसलाई पनि त्यति ठुलो असर नपरिहाल्ला कि भन्ने स्थिति देखिन्छ। उसलाई अब मूलत एलएनजी र तेलै हो होइन, त्यसलाई व्यवस्थापन गर्नका लागि उस दौडधुप, मोदीको दौडधुप राम्रै देखियो। अब भारतको इनर्जी सेक्युरिटी भयो भने त हाम्रो त इनर्जी भने भारतमा आधारित इनर्जी हो, त हामीहरू त्यसै सेक्युर्ड भइहाल्छौँ।
अब हुन त हाम्रो ल्याकतको कुरा होइन युद्ध गराउने वा युद्ध टाल्ने, तर पनि कतिपय देशले चाहिँ युद्धलाई अवसरको रूपमा प्रयोग गर्ने गर्छ। जस्तो यो युद्धको पक्ष विपक्ष पनि होलान्, नेपालको राष्ट्रिय स्वार्थ अनुरूप हामी यसको पक्ष कि विपक्षमा?
हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ के छ भन्नुहुन्छ भने अमेरिका, इजरायल र खाडी क्षेत्रका अरू राष्ट्रसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ। त्यसकारण उनीहरू जुन पक्षमा हामीहरू त्यही पक्षमा। अनि भारतसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ, भारत जे पक्षमा हामीहरू त्यो पक्षमा, हाम्रो इनर्जी सेक्युरिटी लगायत हाम्रो व्यापारिक सेक्युरिटीको लागि यी दुईटा विषयवस्तुलाई एक ठाउँ राखेर हामीले राष्ट्रिय स्वार्थ निर्धारण गरेर आफ्नो नीति बनाउनुपर्छ।
यद्यपि
अहिले इरानले जुन किसिमले मिसाइलहरू प्रहार गरिरहेको छ त्यो चाहिँ नेपालको विपक्षमा छ र यसलाई कन्डेम गर्नुपर्छ। हाम्रा नागरिकहरू पनि खतरामा पर्न सक्छन् र यसलाई अविलम्ब रोक्नका लागि हाम्रा संसारका मित्र शक्तिहरूले जे जे गर्छन् त्यसमा हाम्रो समर्थन रहनुपर्छ।
त्यहाँ फेरि के छ भने प्रवासी नेपालीहरू ठुलो सङ्ख्यामा त्यहाँ रहेको छ।
हजुर,
भोलि युद्ध हो, खाडीमा युद्ध लम्बिँदै गर्दा भोलि चाहिँ इरानको आक्रमण तीव्रतर हुँदै गरेर साउदी अरब, कतार, युएईमा भएका हाम्रा नेपाली दाजुभाइहरू फर्किनु पर्यो भने त्यसको स्थिति झन् भयावह होला,
माइग्रेन्ट वर्करहरू एकदम त्यो चाहिँ भयावह हुन्छ र त्यो हुन दिनु हुँदैन। जति सक्दो चाँडो इरानलाई अब इरानको रेजिम फल गरेर गल्फ, पर्सियन गल्फमा जति सक्दो चाँडो शान्ति स्थापना भयो हामीहरूलाई पनि उति चाहिँ सहज अवस्था निर्माण हुन्छ। अब पहिलो कुरो त त्यहाँबाट हाम्रा त्यत्रा दाजुभाइलाई इभ्याकुएसन गर्नु पर्यो भने त्यो नै हाम्रा लागि चाहिँ हामीले अहिलेको अवस्था गर्न सक्ने स्थिति होइन, असम्भव प्राय हुन्छ है।
त्यो लगभग असम्भव देखिन्छ।
त्यसमा अब भारतलाई नै हामीहरूले गुहार्नुपर्छ, अमेरिकालाई गुहार्न पनि अमेरिकाका पनि सिभिलियन एयरक्राफ्टहरू त उहाँ छन्, भारतका भए त यहीँ छन् होइन। त्यस कारण धेरै गाह्रो कुरो हो हामीहरूलाई। अनि त्यो वर्कफोर्स यहाँ आउँदाखेरि त्यसलाई फर्दर अब चाहिँ मतलब जबमा अब को अपर्च्युनिटी त यहाँ निर्माण हुँदैन, प्लेसमेन्ट त हुँदैन।
प्लेसमेन्ट हुँदैन।
त्यसले अर्को चाहिँ मतलब डरलाग्दो परिस्थिति सामाजिक रूपमा र राजनैतिक रूपमा पनि अर्को डरलाग्दो परिस्थिति निर्माण हुन्छ। अहिले नै पनि के भने बाह्य आवेग आन्तरिक असरको अध्यायमा नेपाल छ राजनैतिक रूपले। त्यो स्थिति यहाँ अरू खराब भएर उपस्थित भयो भने त्यसको राजनैतिक र आर्थिक असर हामीहरूले झन् थेग्न सक्दैनौँ। त्यसै हाम्रो बेस्ट इन्ट्रेस्ट भनेको अहिले इरानको रेजिम फल हुनुपर्छ र पर्सियन गल्फमा चाहिँ शान्ति स्थापना हुनुपर्छ।
त्यसो भए इरानको भविष्य के होला? अब त्यहाँ कस्तो राजनीतिक प्रणाली स्थापित होला अथवा नेतृत्व कसले देला?
हो, यो अर्को मिलियन डलर क्वेसन हो। यस्ता आततायी शासकहरूले के गर्दा रहेछन् भने अपोजिसनलाई इलिमिनेट गर्ने। त्यसकारण इरानभित्रै अपोजिसन निर्माण भएर अपोजिसनले चाहिँ सत्ता लिन सक्ने अवस्था हुन कहिल्यै दिइएन, इलिमिनेट गरियो। अब बाहिर बसेका यसको चाहिँ को देखिन्छ भने एउटा राजाको विरुद्ध पनि सङ्घर्ष गरेको, अहिले पनि सङ्घर्ष गरेको सानो एउटा रेजिडुअल लेफ्टिस्ट ग्रुपहरू छन्। एकजना महिला छन् त्यसको नेता, मैले नाम बिर्सेँ। अनि अर्को भनेको रेजा पहलवीको छोरा बाहिर छन्, त्योभन्दा त्यस्तो कद्दावर नेताहरू पनि बाहिर भइरहेको अवस्था छैन, अब भित्र कोही छँदै छैन। यो अवस्थामा अहिलेको सत्तामा भएकै कोही अलिकति मोडरेट लिडर, पहिले हसन रुहानी अलिकति मोडरेट थिए यहाँभन्दा अगाडिका राष्ट्रपति, अब उनीभन्दा पनि अरू कोही मोडरेट लिडर अगाडि आएर कमसेकम गार्जियन काउन्सिल र यो जुन खलिफात मोडेलको अहिलेको संविधान छ त्यो परिवर्तन गरेर इलेक्टेडहरूले मात्रै शासन सत्ता चलाउने, धर्माधिकारी राज्याधिकारी हुन नपाउने परिस्थिति त्यहाँ निर्माण गरियो भने अलिकति पिसफुल ट्रान्जिसनको लागि अगाडि बढ्न सक्छ इरान। त्यो भएन भने चाहिँ इरान फेरि अर्को इराकमा जस्तो समस्या उत्पन्न हुने अथवा चाहिँ सिरियामा जस्तो समस्या उत्पन्न हुने, फेरि त्यहाँ आफ्ना किसिमका समस्याहरू छन्। हेर्नुहोस् इरानमा अब पश्चिमोत्तर क्षेत्रमा कुर्दहरू छन्, उनीहरूको आफ्नो चाहिँ मतलब कुर्दहरूले लडिरहेका छन्, त अजेरीको आफ्नो समस्या छ त्यहाँ। फेरि अब पश्चिमोत्तर क्षेत्रमा जुन निसापुर र खोरासान छ त्यहाँ पनि अब तुर्क र कुर्द दुइटै किसिमका ट्राइब्सहरूको आफ्नो किसिमको समस्याहरू छ हेर्नुहोस्। अनि पूर्व दक्षिण क्षेत्रमा बलुचहरूको आफ्नो समस्या छ। त्यसमा यो ट्राइबलहरूले त्यस पछाडि स्वतन्त्रताको लागि चाहिँ मतलब इरानमा जस्तै सङ्घर्ष सुरु गर्ने, त्यस कारण एकदम धेरै फ्रन्टहरूमा चाहिँ आन्तरिक गृहयुद्धमा इरान भोलि फस्न पनि सक्छ। हेर्नुहोस्, त्यो फस्यो भने धेरै अब संसारका लागि राम्रो होइन। त्यस कारण कि बाहिरबाट आउँदाखेरि अहिले कि लेफ्टहरू आउने, त्यो पनि अमेरिकाले स्वीकार गर्छ भन्ने मलाई लाग्दैन र गल्फका अरू राष्ट्रहरूले पनि स्वीकार गर्ने अवस्था देख्दिनँ म। फेरि उनीहरूको त्यत्रो ठुलो वर्चस्व पनि छैन। अब राजाको रूपमा रेजा पहलवीको छोरा आउने त्यो पनि त्यति सहज देखिँदैन। अहिले अमेरिकाले संसारभरि नै राज संस्था पुनर्स्थापना गरेको त घटना मेरो नोटिसमा छैन, कोही छ भने कसैले सुझाइदियोस् कि उनैलाई अन्तरिम राष्ट्रपतिको रूपमा लिएर आउने हो कि। अब धेरैवटा कन्फ्युजन छन्।
यो तपाईँले जुन प्रेडिक्सन गर्नुभएको यसभन्दा अघि मैले अघि पनि सुरुमै प्रश्नमा पनि राखेको थिएँ, फ्ल्यास पोइन्ट र हार्टल्यान्ड युद्धको कुराहरू भनेपछि अब जस्तो युक्रेन युद्धमा फँसिसकेको छ, इरान युद्ध भएको छ भने त यो हिसाबले त अब जस्तो उत्तर कोरिया, साउथ चाइना सी अथवा भनौँ अन्डमान निकोबारका क्षेत्रहरू अथवा बबल माण्डव होइन, यी क्षेत्र पनि त अस्थिर हुने अथवा त्यहाँ युद्ध हुने सम्भावना के छ देखिन्छ भविष्यमा?
अनि अहिले के छ भने जुन अन्डमान सागरको वरिपरि अलिकति बर्मालाई छाड्ने हो भने त्यस्तो प्रकारको शासनहरू छैन जहाँले अन्तर्राष्ट्रिय स्वार्थमा बाधित होस्। र अन्डमान सागर खास गरिकन मलक्का स्टेटको इन्ट्री पोइन्टको हकमा अब चाहिँ जुन 10 डिग्री च्यानल छ त्यो 10 डिग्री च्यानलमा इन्डोनेसिया र भारतले गर्नु पर्यो, त्यो दुइटैले गर्ने अवस्थाका राष्ट्रहरू होइनन्। त्यसकारण अन्डमान सागरमा कुनै प्रकारको एस्केलेसन अहिले तुरुन्त भइहाल्छ भन्ने मलाई लाग्दैन। अब साउथ चाइना सीमा एक किसिमको एस्केलेसन पहिलेदेखि भइरहेको छ, त्यो इन्डोनेसिया भर्सेस चाइना होस् कि अथवा
फिलिपिन्ससँग पनि।
भियतनाम भर्सेस चाइना होस् कि फिलिपिन्स भर्सेस चाइना होस् कि, सबै त्यो कुरो भइरहेको छ। तर त्यसलाई त्यो पनि अब चाइनाले क्लाइमेक्समा लगेर युद्धकै रूपमा अगाडि बढाउला भन्ने मलाई लाग्दैन। त्यसको सापेक्षमा इस्ट चाइना सीमा चाहिँ अहिले सिचुएसन भल्नरेबल छ। जब युक्रेन फल भएको भए त त्यहाँ अर्को अवस्था निर्माण भइसक्थ्यो भन्ने मेरो आकलन हो। त युक्रेन अहिलेसम्म पनि 4 वर्ष बितिसक्दा पनि युद्ध अनवरत छ। अब यो हार्टल्यान्डको युद्ध, हार्टल्यान्ड र आइल्यान्ड थ्योरी अनुसारको भनौँ न, हार्टल्यान्डको युद्ध अब मल्दोभा पोल्यान्डतिर पनि सर्ने हो कि अथवा बाल्टिक स्टेटहरूमा पनि सर्ने हो कि भनेर त्यसका केही लक्षणहरू अहिले देखिरहेको अवस्था देखिन्छ। त्यसका अहिले र अर्को जुन तपाईँले बबल माण्डवको कुरा गर्नुभयो, बबल माण्डवमा अब इरान चाहिँ को रेजिम चेन्ज भइसकेपछि बबल माण्डवमा पनि त हुथीहरूले त त्यत्रो दोम चाहिँ वर्चस्व निर्माण गर्न सक्दैनन्। हुथीहरूले वर्चस्व निर्माण नगरेपछि त्यहाँ चाहिँ नि के अरे इरिट्रियाबाट लाल सागरमा इरिट्रियाले पनि व्यवधान गरेको छैन, साउदीले गर्ने कुरै भएन। अनि यमनबाट व्यवधान नभएपछि उता जिबुटीले गर्दै गर्दैन। अब अलिकति समस्या भनेको चाहिँ अब यसमा चाहिँ के अरे हर्न अफ अफ्रिकामा हो। अब हर्न अफ अफ्रिका पनि अहिले भर्खर एउटा राष्ट्रलाई इजरायलले चाहिँ मान्यता दिएको छ, इथियोपिया अरे सोमालिया टुक्रा सोमालील्यान्डलाई है, नर्दन सोमालील्यान्डलाई।
हो,
त्यो नर्दन सोमालील्यान्डमा रिस चाहिँ उपस्थिति जनाएर केही गरिहाल्ने स्थिति सोमालियाको छैन। त्यस कारण तुरुन्त अहिले अब बबल माण्डव क्षेत्रमा सामान्य आतङ्कवादी केही क्रियाकलाप भयो भने भए, तर पर्सियन गल्फमा जस्तो प्रकारको एस्कालेसन भयो त्यो रेड सी र बबल माण्डवमा भइहाल्ने स्थिति म देख्दिनँ।
यस युद्धलाई लिएर अथवा नेपालको राष्ट्रको हितको लागि के बोल्नुपर्छ, के भन्नुपर्छ, तपाईँको धारणा के छ?
अब नेपालमा पहिलेदेखि इरानको पक्षधरतालाई, भेनेजुएलाको पक्षधरतालाई, उत्तर कोरियाको पक्षधरतालाई चाहिँ राष्ट्रवादको जामा लगाइदिने काम हुन्थ्यो। खास गरिकन एक थरी अति आक्रोशित दक्षिणपन्थीहरू र एक थरी वामपन्थीहरूबाट। अब त्यो दुइटै अब सन्निकट निर्वाचनमा तिनीहरूको कन्स्टिट्युएन्सी नराम्ररी घट्ला जस्तो अहिले देखिएको छ कि राम्ररी घट्ला जस्तो देखिएको छ। त्यो हिसाबले अब त्यो उत्तेजनामा आधारित राष्ट्रवादी सोचहरू चाहिँ अब सञ्जालमा केही दुष्टता अभिव्यक्त गर्न मात्रै सीमित हुन्छन् भन्ने मलाई लाग्छ। यद्यपि आज एमालेको अनेरा सोबिउले अमेरिका अब चाहिँ इतिहासमा मात्रै सीमित हुने एउटा हास्यास्पद वक्तव्य जारी गरेको छ। त मलाई बिहान त्यो पढेर रमाइलो लाग्यो है। अब कैसे कैसे क्या क्या बोल रहे हैं, ठिक छ। त्यो बाहेकको हकमा नेपालको बेस्ट इन्ट्रेस्ट भनेको पर्सियन गल्फमा इरानको रेजिम फल भएर त्यहाँ शान्ति स्थापना गर्नु हुनु नै हो र त्यसको पक्षमा स्टेट अफ नेपाल र नेपालका चाहिँ जो प्रजा नेपालका चाहिँ राजनैतिक दलहरू छन्, जिम्मेवार राजनैतिक दलहरू छन्, उनीहरूले त्यसको पक्षमा आफ्नो अभिमत प्रकट गर्नुपर्छ ढिला नगरिकन। एउटा अर्को कुरो अमेरिकाको विरुद्ध भयङ्कर ठुलो चाहिँ नेपालमा कम्युनिस्टहरूले 75 वर्षदेखि खेतीपाती गरेका हुन्, अमेरिका विरोधी, भारत विरोधी धारणा। तिनवटा विषयको घृणा चिन्तनमा नै नेपालको कम्युनिस्ट पार्टीको शक्तिहरू फुले फलेका हुन्। पुँजी परिचालन गर्ने वर्ग भारत र अमेरिकाको विरुद्धको घृणा चिन्तनमा। अब अहिले आएर आजसम्मको अमेरिकाको परिस्थिति हेर्दाखेरि यो पनि समानान्तर सत्य हो कि मार्क्सिस्ट आतङ्क र इस्लामिक आतङ्क दुइटैको प्रकोपबाट संसारलाई यतिसम्म पनि चाहिँ मतलब शान्तिको सास फेर्ने अवस्था निर्माण भएको छ भने त्यसमा अमेरिकाको निकै ठुलो भूमिका छ। त्यसका लागि चाहिँ म त अमेरिकालाई त धन्यवाद दिन्छु। यद्यपि अब यो चाहिँ म त आफ्नै किसिमले अब इन्डोनेसियामा होइन, थाइल्यान्डमा आफ्ना किसिमले पनि नियन्त्रण भए, दक्षिण अमेरिकामा आफ्ना किसिमले पनि नियन्त्रण भए होइन, पेरुहरूतिर, तर धेरै ठाउँमा चाहिँ मध्य अमेरिका त अमेरिकाको महत्त्वपूर्ण चाहिँ मतलब भूमिका छ त्यहाँको चाहिँ मतलब गुरिल्लाहरूलाई, वामपन्थी गुरिल्लाहरूलाई नियन्त्रण गर्नका लागि।
भारतमा पनि भयो
र यो इस्लामिक यो जुन कट्टरतामा आधारित शासन होस् अथवा आतङ्कवादी सङ्गठनहरू, तिनीहरूलाई नियन्त्रण गर्न उसको अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण भूमिका छ। हुन त यसलाई षड्यन्त्रको थ्योरी अनुसार विभिन्न किसिमले व्याख्या पनि गरिन्छ। अब हामीहरूलाई पनि कहिलेकाहीँ हो जस्तो पनि लाग्ला, तर यो चाहिँ एउटा महत्त्वपूर्ण पहलु हो। र नेपालमा अहिले दक्षिणी क्षेत्रमा र केही पहाडी क्लस्टरहरूमा पनि जस्ता प्रकारका इस्लामिक
गतिविधि।
अतिवादी क्रियाकलापहरू निर्माण भइरहेका छन्, तिनीहरूको मोरल, तिनीहरूको नैतिक साहस चाहिँ इरानको राज्य सत्ता जसरी अहिले समाप्तितिर गइरहेका छ त्यो कठमुल्लावादी रेजिम, त्यसले कमजोर बनाउँछ र हामीहरूलाई पनि र भारतलाई पनि त्यसले अलिकति सहज स्थिति निर्माण गर्छ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।